केही दिनको ब्याक गियर, हिजो एक दिनको ब्रेक र आजको राम्रै फ्रन्ट गियर। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। अब आजको बढाइ भनौँ न, हिजोको भिडियोमा मैले कुरा गरेको थिएँ बिहिबार चाहिँ घट्ला अनि आइतबारदेखि बढ्ला कि जस्तो लागेको छ, किनकि सप्लाई कम हुँदै जाँदैछ अथवा चाहिँ टर्नओभर कम हुँदै जाँदैछ भनेको थिएँ। तर आज चाहिँ अलिकति टर्नओभर पनि बढ्यो, अङ्क पनि राम्रै बढ्यो, 20 अङ्क भनेको हामीले राम्रै नै मान्नुपर्छ। त्यो आधारमा चाहिँ अब नेप्सेले फेरि चमक ल्याएर माथि जान थालेको हो कि भन्ने कुरा गर्न सकिन्छ। अहिले हामी टेक्निकल चार्टमा हेरौँला। सधैँको फर्मेटमा पहिले नै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसन वा रेफरेन्स पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। र आज 7 अगस्त 2025 डेट भन्न प्राय मैले बिर्सेको हुन्छु, कतिले सम्झाइरहनुहुन्छ। सो आज चाहिँ 2852.15मा आएर चाहिँ मार्केट अड्क्यो। मैले 2800 भन्दा तल नआउन्जेल चाहिँ फर्किने चान्स अथवा उम्मिद रहिरहन्छ भनेको थिएँ र त्यसैमा घुमिराखेको छ र म पनि सन्तुष्ट नै छु। सो 20 अङ्कको बढोत्तरी, तर यो चाहिँ ठ्याक्कै 3 बजेको हो। यसमा थोरै एडजस्टमेन्ट हुँदाखेरि चाहिँ अलिकति कमतिर पनि आउन सक्छ, यो 18तिर पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। मैले भनिहालेँ हिजो 7.3 बिलियन भएकोमा आज 8.5 बिलियनै भएको छ। त्यसले गर्दाखेरि आज अलिकति बढ्यो भनेपछि थोरै बायरहरू एक्टिभ भएको भन्ने देखिन्छ। अब हुन चाहिँ बायर र सेलरको एक खालको फाइटै छ। तपाईँले अब यहाँबाट हेर्नुभयो भने यहाँबाट यति माथि गयो, बायरले पुरा लगे आज चाहिँ बढाएरै छोड्ने भनेर, फेरि सेलरले तल धकेले, फेरि बायरले अलिकति लोवर हाई हाई पनि बनाउन सफल भयो, फेरि सेलरले अलिकति पुस गरे तर यो हाइयर लो बन्यो, त्यसपछि हायर हाई बन्यो, हाइयर लो बन्यो, त्यसपछि चाहिँ फेरि लोवर लो बनेर अलिकति लोवर हाई बन्यो, त्यत्तिकैमा थोरै लोवर लो अलिकति हाई बनेर बन्द भयो। भनेपछि दुइटाको फाइटै हो। अब यो फाइटमा कसले जिते भन्ने चाहिँ हामी अर्को हप्ता मात्रै भन्न सक्छौँ, किनभने आजैकोले चाहिँ अब आज चाहिँ फाइटमा बायरले जितेको देखियो, तर यो जित्ने चाहिँ जित्नु राम्रो थियो कि थिएन भन्ने कुरा चाहिँ आइतबार छलफल गर्न सकिन्छ। 187वटा कम्पनीको लगानीकर्ताले कमाउँदा जम्मा 62वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए र अनचेन्ज कुनै रहेन भन्ने देखायो। र 5%भन्दा माथि कमाउने चाहिँ आज धेरै रहेनन्, जम्मा 6वटाले मात्रै 5%भन्दा माथि कमाए। अब फेरि यो 2 महिना अघिदेखि चम्केको हाइड्रो अलिकति सेलाएको भनेको फेरि पहिलो दोस्रो तेस्रोमा हाइड्रो नै आयो। अब यो त म्युचुअल फन्ड हो, फेरि यहाँ पनि हाइड्रो नै आयो भने यहाँ पनि हाइड्रो नै आयो। ल हेर्नुहोस्, टपमा सबै आज चाहिँ 5%भन्दा माथिमा हाइड्रो नै आएछ। म्युचुअल फन्डको त के कुरा गर्नु भने चाहिँ हाइड्रोको चमक चाहिँ टाइम टाइममा आउने रहेछ, हाइड्रोलाई बिर्सिनु हुँदैन भनेर चाहिँ हामीले सम्झिरहनु पर्यो। अब बाँकी हामी हेर्दैनौँ, तर नहेरे पनि हामी एउटा कुरा चाहिँ के गर्छौँ भने लास्ट पेजमा गएर हेर्दाखेरि यस्तो देखियो कि आज चाहिँ एक दुईवटा स्टकमा मात्रै चलखेल भएर बढेको भन्ने देखिएन। एकपल्ट तपाईँले याद गर्नु होला, बिहानतिरै भनौँ न सुरुकै आवरमा चाहिँ बिबिसी 7%भन्दा माथिबाट टपमा आएको थियो, त्यसले चाहिँ मार्केट भत्तै बढाएको थियो। कतिजनाले म्यासेज पनि लेख्नुभएको छ बिबिसीमा नक्कली चाहिँ पर्चेस गरेर नेप्सेलाई ग्रिन बनायो भनेर पनि लेख्नुभएको थियो। साँच्चै त्यही नै भएको थियो, तर पछि चाहिँ त्यो हराएर गयो। र अरूको हेर्नु भने कति सामान्य तरिकाले 187वटा अङ्क कुनैमा पनि पोजिटिभ सर्किट नलागिकन एउटा ब्यालेन्स तरिकाले बढ्दाखेरि चाहिँ यो मार्केटको एउटा पोजिटिभिटी मैले देख्छु। र टप लुजरमा 5% लुज गर्ने एउटा युएसएलबी 8.26 आयो। यो केही दिन यता मजाले बढेको थियो भने समाज पनि बढेको थियो, त्यो पनि 5.42ले घटेको अवस्था छ। अरू थोरै घटेको हामी कुरा नगरौँ। टर्नओभरमा फेरि अब हाइड्रो नै छ पहिलोमा, दोस्रो चाहिँ शिवम आएछ भने तेस्रो अदरबाट एचआरएल आयो। एनआरआइसी, एचआरएल र एनआरआइसीकोमा धेरै अब न्युज पनि आइरहेका छन्, कहीँ चलखेलका न्युज, कहीँ के का न्युज, कहीँ राइटका, यिनीहरू दुईटाको अहिले चल्ती नै छ। र यहाँ एउटा अर्को हाइड्रो युनाइटेड मोदी भनेर आयो। टप भोल्युममा यो पहिलो त म्युचुअल फन्ड हो, के हेर्नु, फेरि एलइसी त्यही हाइड्रो नै आयो, उता टपमै थियो। केबिएलको पनि आज चाहिँ रिपोर्ट छाप्दाखेरि एकदमै राम्रो प्रफिट भनेर चर्चा भएकोले गर्दा पनि यसको कारोबार भएको भन्ने बुझ्नुपर्छ भने यो दुईवटा म्युचुअल फन्ड हामी नहेरौँ। टप ट्रान्जेक्सनमा टिटिएल चाहिँ यो अब नयाँ हो, घटेर फेरि बढेर हिजो सर्किटै लेभलमा कारोबार भएको थियो, आज पनि अलिकति बढेरै कारोबार भयो, धेरै ट्रान्जेक्सन भयो किनकि अब धेरै त 10 किता 15 किता कारोबार भएको हुनाले ट्रान्जेक्सन धेरै देखियो, त्यसको भोल्युम भ्यालु चाहिँ ठुलो हुँदैन। एलइसी त उता पनि आएकै थियो, शिवम सानवी पनि त्यस्तै, यो अलिकति नयाँ धेरै नै ट्रान्जेक्सन भइरहेको छ। केबिएल अघि हामीले कुरा गरेकै लाइनमा छ भने आज पनि ट्रान्जेक्सन हिजोभन्दा बढे तापनि 1 लाख कट्न सकेन, 95,000भन्दा अलिकति माथि मात्रै भयो। र अब हामी सेक्टरलाई एकदम महत्त्वपूर्ण तरिकाले एकदम बुल आईले हेर्छौँ। सो बुल आईले हेर्दाखेरि के देखियो भने ब्याङ्किङ 0.54ले बढ्यो, डेभलपमेन्ट ब्याङ्क पनि 0.62ले बढ्यो, फाइनेन्स 1.39ले बढ्यो, त्यसपछि अरू बढ्ने क्रम छ, म्यानुफ्याक्चरिङ पनि 1.15ले बढ्यो भने ट्रेडिङ 1.13, सो अनि अदर पनि 1भन्दा माथि, सो 1भन्दा माथि बढ्ने नै चारवटा कम्पनी रहेछन्। सबभन्दा एक नम्बर बढेछ फाइनेन्स। फाइनेन्सको हामीले सेक्टर एनालिसिस, सेक्टरको चार्ट एनालिसिस गर्नैपर्छ। त्यसपछि हामी दोस्रोमा चाहिँ कुनै गर्छौँ, अहिले गर्दै लाँदाखेरि जुन मन लाग्छ पक्कै एउटा त गर्छौँ नै गर्छौँ। र त्यसो भन्दै हामी सिधै जाउँ नेप्सेको चार्ट एनालिसिस सबभन्दा पहिले। सो मैले अलिकति टाइम बचाउन पहिले लगाएँ, तपाईँलाई लगाइसकेपछि मात्रै तपाईँलाई देखाएँ। अब यही हो, कुरा गर्ने धेरै छैन, सबै हामीले रटिसक्यौँ होइन, यो सप्लाई जोन पनि रट्यौँ। र हेर्नु भने 1 2 3 4 5 3 4 5वटा चाहिँ यहाँ बियरिस क्यान्डल बनेको थियो, एउटा बिचमा चाहिँ बुलिस अलिकति अलिकति यो डोजी डोजी टाइप क्यान्डल चाहिँ बनेको थियो। र हिजो मैले भनेको थिएँ यसलाई चाहिँ हामीले इन्भर्टेड ह्यामर भन्ने खालको क्यान्डल बनेको छ, दो अलिकति तलतिर सानो विक भए पनि भनेको थिएँ र त्यसले चाहिँ मार्केटको रिभर्सलको सङ्केत पनि गर्छ प्रिन्सिपल्ली भनेको थिएँ। अब त्यही रेस्पेक्ट गरेर आज मार्केट बढ्यो र हिजो हामीले कुरा गरेको यो दिनको अनि यो दिनको यो दिनको 3 दिन एउटै पोइन्ट लाई रेस्पेक्ट गरेको हुनाले पनि अलिकति यहाँबाट तल जान गाह्रो भएको हो कि भन्ने खालको हामीले कुरा गरेका थियौँ र त्यहीँबाट आज फर्केर माथि गएको छ। अलिकति माथि थोरै रिजेक्सन विक चाहिँ बनाएको छ, तर यति छोटो विकलाई खासै हामीले त्यति महत्त्वका साथ हेरेनौँ, किनभने मान्छेहरूलाई नाफा भएको स्टकहरू बेचेको हुनसक्छ। र भोल्युममा पनि तपाईँले हेर्नुभयो भने निरन्तर ड्राई हुने क्रममा थियो र ड्राई हुँदा म खुसी हुँदैछु, जति तलको लेभलमा जान्छ त्यति बढेर आउने सम्भावना हुन्छ प्राइस, किनकि यहाँ पहिले पहिले पनि हेरियो भने यतातिर पनि मार्केट बढ्ने बेलामा पुगेको लेभलमा लगभग पुगिसक्यो भनेर मैले हिजो भनेको थिएँ भने आज अलिकति बढेर पनि भोल्युम आयो। र अब हामी इन्डिकेटर छिट्टो लाउँ। सो मैले तिनटै इन्डिकेटर लाएँ, लाइनलाई उडाइदिएँ। अब तपाईँले यो बोलिङ्गर ब्यान्डमा हेर्नुभयो भने के देखिन्छ भने यो येल्लो लाइनमै चाहिँ यो 3 दिनका क्यान्डल बसेको र हिजोदेखि येल्लो लाइनलाई छोएको पनि थिएन भने आज पनि छुनलाई थुप्रै माथि छ ग्रिन भए पनि, तर अब त्यो येल्लो लाइनको छेउछाउ पनि छ भन्ने हिसाबले हामीले यसबाट पनि पोजिटिभ अथवा अलिकति भनौँ न बिचबिच मिडल मिडल कुरा गर्न सकिन्छ, किनभने येल्लो लाइनभन्दा तल छ, थोरै रिस्की छ भन्न सकिन्छ भने आरएसआई त एकदमै तलतिर आएर अब 49तिर गएर फेरि फर्केर 52तिर आयो भनेपछि यसले त क्लियरली पोजिटिभिटी देखाउँछ, यसमा कुनै डाउट छैन, यो चाहिँ ट्रेन्डिङ जोनमा छ भन्न सक्छौँ। तर एमएसिडीमा चाहिँ अलिकति के छ भने बारहरू चाहिँ अझै पनि रेड नै छन्, दुइटै लाइन पोजिटिभ एरियामा भए पनि यो ब्लू लाइनले तलैतिर क्रस गरेको हुनाले यसले बाई गर भनेको छुइनँ मैले भन्ने कुरा यसले क्लियरली गरेको छ। र हामी कन्क्लुजनमा जानुभन्दा पहिले अब सबभन्दा राम्रो गरेको स्टक त हेर्नै पर्यो एउटा टेक्निकल चार्ट। ओके, मैले आज राम्रो गर्ने सेक्टर फाइनेन्सको चार्ट लगाएँ। अब फाइनेन्स हेर्ने हो भने त रेसिस्टेन्स त कति छन् कति छन्, किनभने फाइनेन्सले केही पहिले एकदमै केही पहिले भन्दा पनि पोहोरको साल एकदमै राम्रो गरेको हो, त्यो हामी सबैलाई थाहा छ होइन। फाइनेन्समा चमक थियो। हुन चाहिँ अब फाइनेन्सले राम्रो गर्नुमा चाहिँ अलिकति ठुलै राष्ट्रिय स्तरमै चर्चा पनि भयो। तर अब त्यसको मैले देखेको चाहिँ मुख्य कारण चाहिँ के हो भने यिनीहरूको चाहिँ लो क्याप हुनु नै हो। किनकि लो क्याप हुने बित्तिकै ट्रेडरहरूको आँखामा पर्छ होइन। त्यो भएर चाहिँ यस्तो खालको चाहिँ धेरै मार्केटमा यो बढोत्तरी चर्चा पाउने कारण पनि त्यही हो भन्ने मलाई लाग्छ। र अब आजको क्यान्डलको कुरा गर्ने हो भने चाहिँ हिजो जहाँ आएर बसेको त्यहीँबाट मार्केट सुरु भए पनि प्योरली बुलिस इन्गल्फिङ क्यान्डल आज बनेको छ। अब त्यसले गर्दाखेरि त अब यसरी नै अब सिधै यसको क्यान्डलको प्रिन्सिपलमा जाने हो भने त कुनै डाउटै छैन, मार्केट त माथि, मार्केट भन्नाले फाइनेन्स त माथि गयो गयो र यसलाई जितेर यसरी भनौँ न यसलाई त ब्रेकआउट दिएरै जान्छ भन्ने पनि भन्न सकिन्छ। तर यो लाइनमा नि तपाईँले हेर्नु भने 1 2 3 4 लगभग 5वटा क्यान्डल ठोकिएको छ पहिले पनि, त्यहीँ नै धेरै बेर अलमल गरेको छ। अब त्यो आधारमा चाहिँ अलिकति फेरि फर्केर यहाँ पुगेपछि नै अलमल गर्ने हो कि भन्नलाई चाहिँ हामीले सकिन्छ। तर अब यतिको आधारमा चाहिँ मैले चाहिँ माथि जाने देखेँ भन्छु भने यता भोल्युम पनि हेर्नुभयो भने यो भोल्युम पनि ड्राई हुने क्रममै थियो। सो पहिले यसो हेर्नुभयो भने पहिले अलिकति ड्राई हुँदाको लेभलमै आइसकेको हो नि त भोल्युम त। त्यसले गर्दाखेरि त्यो भोल्युम चाहिँ आज बढेर माथि गयो, 20 MA भन्दा तलै छ, तर चाहिँ बढ्ने क्रम सुरु भएको जस्तो देख्दाखेरि चाहिँ मैले यसमा चाहिँ फाइनेन्समा एकदमै राम्रो मुभ आउन सक्ने देखेँ। अब मैले यहाँ चाहिँ अब हाम्रा फेभरेट इन्डिकेटर लगाउँदाखेरि तपाईँले बोलिङ्गर ब्यान्डमा हेर्नु हो भने अलिकति यो येल्लो लाइनभन्दा तलै तिनवटा क्यान्डल भएको, आजको क्यान्डलले चाहिँ येल्लो लाइनलाई छुन छुन खोजेको अवस्था छ। अब यतापट्टि चाहिँ आरएसआई हेर्नु हो भने त एकदमै राम्रो जोनमा ठ्याक्कै अब 50मा पुगेर तल नगइकन माथि फर्केको भनेपछि योलाई हामीले एकदमै राम्रो मान्न सक्यौँ, किनभने ओभर बट जोनतिर नगइकन बिचैबाट फर्क्यो भनेपछि यसमा राम्रो कुरा देखियो। तर एमएसिडीले चाहिँ अहिले केही भनेको छैन, यो सेल सिग्नलबाट कुनै चेन्ज भएन। यो 4वटा 5वटा रेड बारहरू चाहिँ बनेकै अवस्था हो, दुईटै लाइन चाहिँ पोजिटिभ एरियामा छन्। अब हामी अर्को सेक्टर कुन हेर्ने त, किनभने दुईवटा सेक्टर त हेर्नु पर्यो। अब दोस्रोमा राम्रो गर्ने हामी हेर्ने हो भने म्यानुफ्याक्चरिङ हेर्नुपर्ने रहेछ होइन। ल म्यानुफ्याक्चरिङै हेरौँ, फेरि अर्को हेर्दाखेरि किन हेरिस् भन्ने आधार पनि चाहियो। सो म्यानुफ्याक्चरिङ प्रोसेसिङमा के केले डिस्टर्ब गर्यो। सो ओके, यसमा चाहिँ कस्तो देखियो भने म अलिकति डिस्टर्ब भन्दै पनि अघि लाइन उडाएँ, तर म यहाँ लाइन कोर्छु। तपाईँले हेर्नु हो भने यो नजिकै रेसिस्टेन्स त पहिले ब्रेकआउट गरेर गएको थियो र माथितिर हेर्नुभयो भने र अलिकति अल टाइम हाईको बिन्दुमा पुग्न पुग्न खोजेर चाहिँ यो ठ्याक्कै त्यसलाई रेस्पेक्ट गरेर फर्केको हो र यसलाई पनि हामीले चाहिँ रिटेस्ट गर्न आएको भनेर भन्न सक्छौँ। र हेर्नुभयो भने हिजो चाहिँ एउटा ह्यामर क्यान्डल बनेको रहेछ बियरिस भए पनि, र आजको क्यान्डल चाहिँ बकाइदा बुलिस क्यान्डल छ, अलिकति अप्पर विङ चाहिँ छ, अप्पर प्राइस रिजेक्सन जस्तो, तर अब यत्रो दिन घटेर आज अलिकति बढ्दाखेरि मान्छेले थोरै सेलिङ ल्याएको हुनसक्छ। र हिजो चाहिँ यहाँ ह्यामर क्यान्डल बनेको रहेछ, जुन चाहिँ रिभर्सलको सङ्केत हो भनेर हामीले भनिराखेको हुन्छौँ र त्यसैका आधारमा चाहिँ यसले रेस्पेक्ट गरेर गएको भन्ने चाहिँ मलाई लाग्यो। र मैले यसो ट्रेन्ड लाइन कोरी हेर्दा चाहिँ अब खासमा ट्रेन्ड लाइनमा नछोइकनै फर्केको देखिन्छ। अब यो भोलिका दिनमा गएर भनेको अब अर्को हप्ता खुल्दाखेरि चाहिँ यो त्यहीँबाट खुले पनि यो अहिले तलतिर आउला जस्तो चाहिँ मलाई लागेन। अब आयो भने पनि यसको सपोर्ट चाहिँ कि त यही ट्रेन्ड लाइन हुन्छ भनेपछि यतातिर आउने भएकोले गर्दाखेरि यही 7600 तिरको ट्रेन्ड चाहिँ एउटा बिन्दुमा चाहिँ यसले पर्खिने अथवा यतैतिर पहिल्यै दिन यो झऱ्यो भने पनि 75 7550तिरबाट फर्किनुपर्ने एउटा अप्सन देखिन्छ। होइन भने चाहिँ यो माथि गएर यसलाई यो लाइनलाई चाहिँ ब्रेकआउट दिएरै जान्छ भन्ने लाग्छ। किनभने पहिले पनि तपाईँले हेर्नु हो भने योपल्ट जाँदाखेरि पनि यसलाई वास्तै नगरिकन सिधै तोडेर माथि गएर यहाँ गएर मात्रै अलमल भएको थियो भनेपछि कि त यसलाई ब्रेकआउट दिन्छ कि त यता अलमल गर्ने सम्भावना चाहिँ रहि नै रहन्छ। र आरएसआई हेर्नु हो भने एकदमै राम्रो छ है। आरएसआई हेर्नु हो भने यो भनौँ न यो 50बाट सिधै फर्केर 55तिर आउँदैछ। यस्तो भन्नुको अर्थ के भने यसले म तल जानु पर्दैन, म कन्टिन्यू माथि अब गइहालेँ, धेरै तल गइनँ भन्न खोजे जस्तो देखिन्छ भने यता एमएसिडीमा चाहिँ अब तिनटै बार रेड छन्, पोजिटिभ एरियामा भए पनि ब्लू लाइनले तलतिर क्रस गरेको हुनाले यसले चाहिँ अहिले मैले बाई सिग्नल दिएको छुइनँ भनेर भन्यो भने यतापट्टि बोलिङ्गर ब्यान्डमा चाहिँ हेर्नु हो भने हिजोको क्यान्डल पनि येल्लोमै थियो तर तलतिर धेरै थियो भने आजको क्यान्डल चाहिँ येल्लोको बिचतिर, आजको बुलिस क्यान्डल येल्लोको बिचतिर छ र मैले अघि भने यो बुलिस एनगल्फिङ क्यान्डल बनेको छ भनेपछि प्योरली म्यानुफ्याक्चरिङ पनि पोजिटिभ देखियो। र हामीले यति हेरिसकेपछि अब नेप्सेको चार्ट मैले यहाँ अगाडि देखाएँ, तर हामीलाई सबै याद भइसक्यो। के भन्दाखेरि नेप्सेमा पनि बुलिस इन्गल्फिङ क्यान्डल नै बनेको हो, आरएसआई पनि पोजिटिभ छ र बोलिङ्गर ब्यान्डमा पनि येल्लो लाइनको छेउछेउतिरै भएको हुनाले चाहिँ टेक्निकल्ली पनि मार्केटलाई पोजिटिभिटी छ है अर्को हप्तालाई भन्ने देखिन्छ। र फन्डामेन्टल्ली त मार्केटमा बिग्रिनुपर्ने केही छैन। तपाईँले देख्नुभयो भने जो जो कम्पनीहरूले चाहिँ रिपोर्ट भनौँ न यो इयर एन्डको रिपोर्टहरू अनअडिटेड फाइनेन्सियलहरू छाप्दैछन्, सबैको नै सुधारिएर मजाले सुधारिएर आएको छ। र अब यही बेला नै किन्ने हो खासमा बोनस खाने मान्छेहरूले। त्यसले गर्दाखेरि खालि अहिले पैसा भएका मान्छेले पनि पर्खर हेरेको स्थिति गरेको हुनसक्छ। र आइतबार पनि हामी चाहिँ कन्क्लुजनको रूपमा आइतबार पनि मार्केट वाच गरेर बढ्ने जस्तो सिम्टम दियो फर्स्ट 1 our पछि भने चाहिँ मेरो विचारमा हाम्रा वाच लिस्ट त रेडी हुनैपर्छ, अहिले नै होला नि तपाईँहरूसित मसित पनि छन्। र आज पनि मैले केही बाई अर्डर हालेको थिएँ, एक्जिक्युट पनि भएछ, सेल अर्डर पनि आधा उधी एक्जिक्युट भएछ। र यस्तो अवस्थामा चाहिँ मैले गर्ने गरेको चाहिँ पहिले पहिलेको यो दुई तिनपल्टको बुलमा चाहिँ अलिकति अझै यो ब्रेकआउट गरेर जान्छ भनेर पर्खिनको कारणले नाफा पनि गुमाइएको हुनाले अहिले चाहिँ मैले के स्ट्राटेजी गरिरहेको छु भने जुन स्टकहरूमा चाहिँ टार्गेट प्रोफिट पुगेको अथवा त्यसलाई ब्रेकआउट दिएर माथि गएको छ त्यो चाहिँ सेल गर्ने। अनि वाच लिस्टमा चाहिँ कस्तो भने कम्पनीहरू फन्डामेन्टली राम्रा तर अहिले भर्खर सपोर्ट लेभलतिरबाट बढ्न थालेका त्यतापट्टि डाइभर्ट गर्दाखेरि चाहिँ मेरो विचारमा पैसा धेरै राख्दाखेरि चाहिँ अब यो बुलको रेसमा फेरि पैसा घरमा बस्यो भने भोलि महँगोमा किन्नुपर्ने पनि हुनसक्छ भन्ने आधारले धेरै पैसा चाहिँ नराखिकन डेली नै किनबेचको जस्तो स्ट्राटेजी गरिरहेको छु। हेरौँ कतिको त्यो सफल हुन्छ, यो एक्सपिरियन्स नै गर्ने हो। तर घाटामा चाहिँ मैले बेचेको छुइनँ, त्यसले गर्दाखेरि यसलाई चाहिँ अब सफलै मान्नु पर्ला। घाटा नभएर कम नाफा हुनु त चित्त बुझाउनु पऱ्यो नि त, नाफा हुनु त नराम्रो होइन। ल यति भन्दै स्टक वाइज थुप्रै कुराहरू सोध्नुभएको छ, आज मैले स्टक वाइज कुरा गरिनँ, बरु म भ्याएँ भने अब यो भोलि र पर्सिको अर्को दिनको पनि छुट्टी नै छ, बरु म स्टक वाइजका एनालिसिस छुट्टै भिडियोको रूपमा ल्याउनेछु। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ र अर्को हप्ता नेप्से मजाले बढेर जाओस्। तपाईँ हामी सबैलाई शुभकामना, धेरै धेरै धन्यवाद।